So all right guys, so अब हामी चाहिँ यहाँबाट निक्लिनु आँटेको छु होइन। र हामीले अहिले चाहिँ फिलहाल हामी चाहिँ कालचिनीमा र यहाँदेखि चाहिँ हामीलाई जानु छ तपाईँको सिलगढीतिर। यहाँ पहिला बाइक निकालिहालौँ। अब हामी चाहिँ यहाँबाट निक्लिनु आँटेको थियो सिलगढीतिर होइन। र यहाँदेखि चाहिँ तपाईँको सिलगढी चाहिँ 150 किलोमिटरको 150 किलोमिटर छ र 150 किलोमिटर चाहिँ हामीलाई कभर गर्नु छ।
के भनेको? एक्लै बोल्दैछ। त्यो चाहिँ हाम्रो कुखुरा हो।
के अरे
ऊ त्यो चाहिँ कुखुरा हो।
कुन चाहिँ कुखुरा?
त्यो परेवा चाहिँ होइन, उयो भनेको यता नालामा।
ल है त गाइस, यहाँ चाहिँ हाम्रो रुपेन भाइको साथी र उहाँको घरमा चाहिँ आज खानाको लागि इन्भाइट गर्नुभएको थियो र हजुरले खाना चाहिँ एकदमै दामी बनायो, एकदम
हड्डी पनि छोडेर
हड्डी पनि खाइयो हो।
खाइयो।
ल गयो ल, नेक्स्ट टाइम भेटौँ ल।
ल।
ल गयो मामुरी। So all right guys, so अब हामी यहाँबाट चाहिँ निक्लेको र यो चाहिँ तपाईँको कालचिनी भन्ने ठाउँ हो। बम्परै बम्पर छ यहाँ त अब। सो गाइस, हामीलाई यहाँबाट चाहिँ अब अझै 150 किलोमिटर कभर गर्नु छ। यो कालचिनी भन्ने जग्गा नि, यो कालचिनी भन्ने जग्गा चाहिँ तपाईँको भुटान बोर्डर छेउ पर्छ होइन। र तपाईँलाई अलिक अगाडि चाहिँ एकदम बब्बाल बाटो देखाउँछु, बब्बाले बाटो हाइवे देखाउँछु तपाईँलाई होइन अलिक अगाडि। र एकैचोटि चाहिँ अब र गाइस एकैचोटि चाहिँ अब हामी हाइवेतिर भेटौँ है त। यो हो त। सो अलराइट गाइस, सो हामीले चाहिँ अब हाइवेको रास्ता पक्रिसकेको छु। So now let the ride begin from here. Minute. So let's see कहिले चाहिँ हामी सिलगढी पुग्छौँ। सो मोटो भ्लगिङ गर्ने त साह्रै नै गाह्रो छ गाइस। सबभन्दा फर्स्ट चाहिँ तपाईँको मोटो भ्लगिङ सेटअप आउँछ। त्यो मोटो भ्लगिङ सेटअप चाहिँ एकदमै गाह्रो क्या। सो अलराइट गाइस, सबभन्दा पहिला चाहिँ तपाईँहरूलाई म एउटा कुरा भन्छु र सबभन्दा साह्रो चाहिँ मोटो भ्लगहरूमा चाहिँ मोटो भ्लगै राख्छ, किनभने चाहिँ मोटो भ्लगमा चाहिँ थुप्रो कुराहरूको ध्यान दिनुपर्छ क्या। जस्तो तपाईँको फर्स्ट अफ अल डेस्टिनेसन भयो, सेकेन्ड तपाईँको मोटो भ्लगिङ सेटअप र थर्ड तपाईँको आउँछ तपाईँको जुन चाहिँ बिस्ट तपाईँको यो बाइक आउँछ थर्डमा। सो तपाईँले एकदमै ध्यान राख्नुपर्ने गर्छ, ध्यान राख्नुपर्छ। सो यहाँको बाटो हेर्नुहोस् गाइस, एकदम फोर लाइन बाटो भन्छ यसलाई चाहिँ होइन।
र यस्तो बाटोमा चाहिँ कुदाउनु अलग्गै फिल हुन्छ क्या, मजा आउँछ। सिलगढी आएर अझै छ तपाईँको 133 किलोमिटर। अब घाम पनि डुब्न आँटिसक्यो होइन। ल जतिसम्म हुन्छ गाइस, आमामा गाइस, यहाँ भ्यू एकदम रमाइलो भ्यू देखिरहेको छ, फगी फगी लागिरहेको छ यहाँ होइन। र यहाँको भ्यू हेर्नुहोस् गाइस, एकदमै रमाइलो भ्यू छ यहाँ। के भन्ने नि गाइस, मोटो भ्लगिङ सेटअपको बारेमा कुरा गर्छु है त। सो मोटो भ्लगिङ सेटअपमा चाहिँ तपाईँलाई अगर तपाईँहरू पनि मोटो भ्लग गर्नुहुन्छ भने म गोप्रो चाहिन्छ भन्ने छैन गाइस। त्यो कुरा म तपाईँहरूलाई भन्छु है। र जो जो मोटो भ्लगिङ गर्नुहुन्छ होइन, त्यसलाई चाहिँ तिनवटा चिज, जो जो मोटो भ्लगिङ गर्नुहुन्छ, there are three things that is very important for every moto vloggers. सबसे फर्स्टमा आउँछ तपाईँको कन्टेन्ट, सेकेन्डमा आउँछ तपाईँको डेस्टिनेसन, र थर्डमा आउँछ तपाईँको क्यामेराको एङ्गल। र तिनवटा जिनिस चाहिँ मोटो भ्लगिङ सेट, मोटो भ्लगरहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हो। र यो तिनवटा अगर तपाईँको राम्रो छ होइन, क्यामेरा एङ्गल पनि ठिकै मिलिरहेको छ, कन्टेन्ट पनि बबाले दिइरहनु भएको छ, र तपाईँको डेस्टिनेसन पनि राम्रो छ होइन, र तपाईँले अगर त्यो डेस्टिनेसनलाई चाहिँ मजाले अगर तपाईँहरूले एक्सप्लोर गर्नुभयो भने होइन, त्यो जग्गालाई मजाले एक्सप्लोर गर्नुभयो भने म स्योर 100% ग्यारेन्टी दिन्छु होइन कि तपाईँको भिडियो र भ्लग चल्छै चल्छ र त्यसको भ्युजहरू पनि आउन थाल्छ। अब कतिले भन्छ होइन भ्युज आउँदैन, भ्युज आउँदैन भन्छ होइन। र गाइस भ्युज आउनु लागि चाहिँ आफ्नो content. So all right guys, हामी चाहिँ अहिले पुगिसकेको छु तपाईँको सिलगढी। यो भ्लग चाहिँ एकदमै छोटो हुनेछ गाइस, किनभने चाहिँ हामीले धेरै ढिलो भइसकेको थियो होइन। र हामी यहाँबाट चाहिँ तपाईँको 11:38 निक्लेको थिएँ र डेस्टिनेसन चाहिँ हाम्रो 150 किलोमिटर थियो होइन। र आउनु जानु चाहिँ तपाईँको 300 किलोमिटर जति हामीले आजको राइड कभर गरेँ। र भित्रीमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ गाइस चलाउन लागि होइन। एकदमै यो ढाडहरू एकदम खुट्टाहरू टक खुट्टाहरू चाहिँ एकदमै दुखिरहेको छ होइन। र कालचिनी भन्ने ठाउँ चाहिँ गाइस तपाईँको एउटा बगान एरिया जस्तो हो होइन। र हुनु त त्यसमा केही खास त भ्यूहरू थिएन र त्यही भएर त मैले भ्यूहरू पनि आफ्नो गोप्रोमा क्याप्चर पनि गरिनँ होइन। र आजको भ्लग चाहिँ एकदमै छोटो हुनेछ होइन। तर आजको भ्लग चाहिँ त्यति खासै भएन र त्यो पनि जस्ट एउटा कन्टेन्टको लागि मात्रै गएको थिएँ होइन, जस्ट घुम्नु लागि। तर आउनु जानु चाहिँ तर हामीले कभर गऱ्यो तपाईँको 300 किलोमिटर जस्तो।